ल साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ अहिले काठमाडौँको माइतीघर मण्डला छेउछाउमै म तपाईँलाई भिडियो देखाइरहेको छु। र यहाँ चाहिँ अहिले यस्तो छ बाटोको अवस्था, बाटोमा पानी जम्मा भएर ठुलै पोखरी भइसकेको छ। र यहाँ ट्राफिक सरहरू पनि मानिसहरूलाई गाडीहरूलाई चाहिँ हिँड्नको लागि सहायता गर्दै हुनुहुन्छ। र चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पानी एकदमै ठुलो छ है, काहीँ खाल्टा छ भनेपछि अप्ठ्यारो हुन्छ चलाउन। त्यसैले गर्दाखेरि चाहिँ यो बाटोमा पानी परेको बेलामा गाडी मोटर साधन चलाउँदाखेरि चाहिँ होस विचार गरेर चलाइदिनु होला। ल यति ठुलो पानी छ, यति ठुलो पानी छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ यो चाहिँ काठमाडौँमै हो है, काठमाडौँमै त यस्तो छ अवस्था हाम्रो देशको, नेपालको। अनि भनेपछि भ्याली बाहिर अलिकति दुर्गम ठाउँमा चाहिँ कस्तो होला के होला भनेर हामीले यहीँबाट अनुमान लगाउन सकिन्छ है। यो अहिले बनेको सरकारले चाहिँ यो बाटोलाई के गरोस् भन्न चाहन्छु भने बाटोको छेउछाउबाट चाहिँ एउटा त्यो ढल हुन्छ नि, ढल निकाल्ने त्यो के भन्छ हेम पाइपलाई जोडेर यहीँ नजिकै 500 मिटर चाहिँ तपाईँको 500 मिटर नजिक एउटा ठुलो नदी छ, बागमती समथिङ विष्णुमती के भन्छ त्यसलाई, त्यो नदीमा चाहिँ यहीँबाट लगेर चाहिँ एउटा पानीलाई एउटा निष्कासन गर्ने एउटा बाटो बनाउने पो हो कि जस्तो लाग्छ मलाई। सरहरू पनि हुनुहुन्छ, ट्राफिक सरहरू। यस्तो दुःख छ है। र हामी चाहिँ काठमाडौँको ठाउँमा चाहिँ यसरी गरिरहेका छौँ, कामहरू गरिरहेका छौँ र मेहनत गरिरहेका छौँ। म पनि अहिले इनड्राइभ गरिरहेको थिएँ, अनि एकछिन रोकेर डर लाग्यो जान त, सुरु सुरुमा जान डर लागेर चाहिँ म चाहिँ एकछिन रोकेर जान लागेको छु। देख्न सक्नुहुन्छ साथीहरू, उताबाट गाडी, यो गाडीहरू यताबाट जाने हो खासमा, रोकेर चाहिँ उताबाट लगिरहेको छ है, यताबाट जान दिइरहेको छैन एकछिनको लागि। अघिसम्म जानुभयो कतिजना, अब चाहिँ रोकिरहेको छ। सो यस्तो छ हाम्रो नेपालमा चाहिँ बाटोको अवस्था है। हामीले चाहिँ कसरी हुन्छ यसलाई चाहिँ समाधान गर्नतिर लागौँ सरकार। यदि सरकारले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ, सरकार समक्ष यो भिडियो पुगेको छ भने मेरो भनाइ यही हो कि खनेर हुन्छ कि हुन्छ नि, बाटोको छेउछाउबाट ढलहरू जोडेर हुन्छ, पाइपहरू, ढल पाइपहरू जोडेर चाहिँ यो पानीलाई चाहिँ निष्कासन गर्ने एउटा बनाइयोस्। त्यसो गर्दाखेरि चाहिँ जनताले चाहिँ दुःख होइन, दुःख त पाइरहेको छन्, तर पनि अलिकति सहज हुनसक्छ। पानी परिरहेको बेलामा देख्न सक्नुहुन्छ गाडीहरू, मोटरसाइकलहरू हिँडिरहेको छन्, साइकलहरू हिँडिरहेको छन्। ऊ गाडी ल, त्यो गाडीले गर्दा त्यहाँ यस्तो डिस्टर्ब भयो। ल हेर भगवान्, तारै छिन्दियो यार, त्यो गाडीले तारै छिन्दियो होइन, गाडीले तारै छिन्दियो त्यहाँ अगाडिको गाडीले। अब यसरी यस्तो छ अवस्था देख्न सक्छौँ हामीले। यो चाहिँ काठमाडौँको यो माइतीघर मण्डला देखिराख्नु भएको छ हजुरहरूले। माइतीघर मण्डलामा चाहिँ यस्तो छ अवस्था। पानी परेको बेलामा यहाँ निकै ठुलो पोखरी बन्ने गरेको छ। यसप्रति चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ अलिकति चासो दिनु पर्यो है। यस्तो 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 ठाउँहरूमा चाहिँ कसरी हुन्छ, बाटोको छेउछाउबाट, मेरो विचारमा चाहिँ बाटोको छेउछाउबाट नजिकैको विष्णुमती छ खोला नदी, नदीमा लगेर चाहिँ त्यो पानीलाई चाहिँ निष्कासन गर्दाखेरि चाहिँ त्यो बेस्ट हुनसक्छ मेरो विचारमा। अब हजुरहरू एउटा इन्जिनियरहरू हुनुहुन्छ, कतिको के के हुनुहुन्छ, हजुरहरू सल्लाहकार हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाभित्र पनि धेरै हामीभन्दा बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ। उहाँको चाहिँ सल्लाह लिएर यो ठाउँलाई चाहिँ यस्तो यस्तो ठाउँहरूलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गर्ने, कसरी चाहिँ हामीले यसलाई समस्यालाई समाधान गर्नेतिर लागौँ है। मेरो भनाइ नै त्यही हो। यस्तो छ अवस्था बाटोको। यताबाट जानुपर्ने गाडीहरू रोकिएर उताबाट गइरहेका छन्। ल प्रत्यक्ष हजुरहरूलाई म देखाइरहेको छु साथीहरू। ल यस्तो छ अवस्था यहाँको चाहिँ अहिले। ओहो, गाडीहरूको अवस्था हेर्नु त। ल कहिले चाहिँ हाम्रो राज्यले चाहिँ यस्तो कुराहरूलाई ध्यान दिने, कहिले चाहिँ राज्यले चाहिँ यस्तो कुराहरूलाई हामीलाई जोगाउने, हामीलाई राहत दिने, सहायता गर्ने चाहिँ सरकार हामीलाई चाहिएको हो। पानी पर्दा काठमाडौँको ठाउँमा पनि यस्तो हुन्छ भनेपछि नेपाल बाहिर चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू अब आफै यसलाई हामीले अनुमान लगाउन सक्छौँ। दर्शकवृन्द, तपाईँहरूलाई मैले देखाइरहेको छु अहिले चाहिँ यो काठमाडौँ महानगरपालिका यो माइतीघर मण्डलाको दृश्य हो। यताबाट आउने गाडीहरू रोकिसकेको छ। अब चाहिँ भयानक पानी परेको कारण यस्तो अवस्था आएको छ। एक घन्टाको पानी पर्दा पनि यस्तो भइरहेछ। र यतातिर हामीले देख्न सक्छौँ माइतीघर मण्डलामा